दर्शकवृन्द, यतिखेर जुठे सिरियलमा चाहिँ जातभातको खाडललाई चाहिँ प्रष्ट रूपमा देखाउन खोजिएको छ। जबकि त्यहाँ चाहिँ चाउरीकी श्रीमती घर आइसकेपछि घर आएकी हुन्छन् र उनले ल्याएको अब पुरानो परम्परालाई देखाइएको हुनाले उनले ल्याएको त्यो मिठाई, अब यो मिठाई भनौँ न, अहिले त चक्लेट पाउँछ, पहिले पहिलेको जमानामा चाहिँ मिठाई पाउँथ्यो अरे। अब गाउँमा बुबा आमाले भनेको सुन्दा चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ मिठाई हो, त्यस्तै मिठाई ल्याएकी हुन्छन्। जब अनि गएर अब गोथेले खान्छ, अनि त्यहाँ अब त्यो गाउँको भनौँ न गाउँमा कुरा लाउने मान्छे त्यस्तै हुन्, जहाँ पनि त्यस्तै हुन्छन्, जता पनि। अहिले चाहिँ अब कम हुँदै गएको छ। पहिले पहिलेको जमानामा पानी पँधेरो जाने, चाप्लुसी गर्ने, अनि ठुला बडा जिम्मल भन्थे होइन, यस्ता भन्थे अरे भनौँ न, अब हाम्रो पालामा थिएन। अनि अब त्यहाँ चाहिँ गाउँमै एकजनाले अब त्यो निर्मलीले चाहिँ देखेर गएर चाहिँ उसको बाउलाई कुरा लगाइसकेकी छिन् र उनले चाहिँ बहिनीलाई लिन पठाएका छन्। अनि गएर एक्कासी बहिनीले पनि तानेर ल्याएकी छिन्। अनि अब यहाँ किन के भयो, तिनी त यस्ती थिएनन् पहिले त भन्ने विषयहरूलाई पनि उठान गरिएको छ। अनि अब चाउरेकी श्रीमतीले भनेकी छिन्, हाम्रो चाहिँ अब स्तर नमिलेको कारण भनौँ न, धेरै फरक छ उनीहरू र हामीमा भन्ने यस्तो यो समाजको दृष्टिकोणलाई चाहिँ देखाउन खोजिएको छ। कुन तरिकाले चलेको छ त समाज भन्ने कुरालाई देखाउन खोजिएको छ। यहाँ चाहिँ दलित र अनि गाउँका अथवा सहर जहाँ भनौँ न ठुला बडा व्यक्तिहरू, ठुलो जात र सानो जात भन्ने खाडललाई चाहिँ देखाउन खोजिएको छ। अनि यता अब जुठे र जुनकिरीको उतार चढाव सकिएर चाहिँ नयाँ जीवनको चाहिँ अब नयाँ प्रेमको चाहिँ सुरुवात भएको छ। पुनः फेरि नयाँ तरिकाले उनीहरूले चाहिँ अब भेटघाट गर्न खोजिरहेका छन्। यता भेट गर्नको लागि चाहिँ अब मनेले नै मिलाइरहेकी छिन्, जबकि मनेहरूको मेलापातमा चाहिँ मेलामा खन्ने मेलामा चाहिँ जुनकिरीलाई बोलाएर भेट्न लगाइएको छ। त्यहाँ पनि विभिन्न बाधा अवरोधहरू आइरहेका छन्, घरि कसले देख्ने घरि कसले देख्ने भइरहेको छ। तर पनि उनीहरूले चाहिँ अब लुकेर ढाँटेर छलेर भेट्ने चाहिँ गरिरहेका छन्। यो कुरा चाहिँ घरमा थाहा छैन, उनीहरू मिलिसकेको कुरा फेरि थाहा भयो भने चाहिँ अब घर परिवारमा ठुलो खटपट आउने सम्भावना छ। अब अहिलेसम्म त्यस्तो भएको छैन, अब आउने भागमा चाहिँ हुनसक्छ, किनभने त्यस्तो कसैले देखेर त्यसलाई चाहिँ अब कथालाई मोड्ने क्रममा कसैलाई देखेर अनि चाहिँ अझै राम्रो बनाउन त भन्ने क्रममा चाहिँ कथालाई मोड्न सकिन्छ, किनभने कसैले देखेको बनाउन सकिन्छ अनि जुठेलाई दुःख दिएको बनाउन सकिन्छ। यो कथाले नै सामाजिक कथामा आधारित छ नि त, दलित अनि गाउँको जिम्मल भन्ने अनि ठुला बडा र साना मान्छेहरूको चाहिँ खाडल कस्तो छ त, कसरी चाहिँ यसलाई प्रष्ट रूपमा देखाउन सकिन्छ त भन्ने कुराहरूलाई नै बढी ध्यान दिएर चाहिँ बनाइएको हुनाले अब आउने भागहरूमा चाहिँ कसैले देखेको अनि जुठेलाई दुःख दिएको अनि अब गोथे उनी चाहिँ आफ्नो रोलमा चाहिँ अलिक गज्याङ्ग्रो टाइपले खेलेका भएर चाहिँ अब उनलाई चाहिँ पैसा दिएपछि चाहिँ उनलाई हुने, उनले चाहिँ मिठाई खाएपछि चाहिँ उनले जे पनि गर्ने, अब जोसुकै भेटुन् जे गरून् उनलाई चाहिँ हुने, यस्तो किसिमहरूलाई पनि वर्णन गर्न खोजिएको छ। अब आउने भागहरूमा चाहिँ झन् राम्रो हुँदै जानेछ। तपाईँहरू कतिजनाले हेर्नुहुन्छ भन्नुहोला। अनि मेरो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्दै चाहिँ जोडिनु होला। धन्यवाद।